Hello my beautiful souls, I hope you all are doing great अनि I hope you all had an amazing Dashain. ढिला भए पनि मेरो तर्फबाट चाहिँ ह्याप्पी दसैँ अनि तिहार पनि आउँदैछ, so in advance happy Tihar to all of you guys. आज चाहिँ हामी लर्ड गणेशाको तर्फबाट चाहिँ के कस्तो अर्जेन्ट मेसेजहरू चाहिँ सुन्नुपर्ने छ हैन हामीले भन्ने कुरा हेर्छौँ। आज चाहिँ मैले कुनै पनि चार्म्स राखेको छैन, कुनै पनि पाइल पनि राखेको छैन। आज चाहिँ मैले दुईटा मात्रै पिक्चर प्रोभाइड गर्छु। आज हामी दुईटा ग्रुप राख्ने, ग्रुप 1 र ग्रुप 2। सो दुईटा पिक्चर म स्क्रिनमा प्रोभाइड गर्छु। त्यो पिक्चर चाहिँ एकदमै ध्यान दिएर हेर्ने, पिक्चर राम्रो लागेर मात्रै चुज गरी नहाल्ने, पिक्चर चाहिँ ध्यान दिएर हेर्ने, किन भन्दाखेरि त्यो पिक्चरमा पनि एकदमै डिप मेसेज छ लर्ड गणेशाको तर्फबाट। फर इक्जाम्पल दुईटा पिक्चर दिएको छु, दुईटा पिक्चरमा दुईटा डिफ्रेन्ट मिनिङ अथवा दुईटा डिफ्रेन्ट लर्ड गणेशाको तर्फबाट एउटा गिफ्ट जस्तै छ भनौँ न होइन, एउटा मेसेज छ। सो पिक्चरलाई एकदमै ध्यान दिएर हेर्ने, दुवै पिक्चरलाई एकछिन टाइम लिने, बरु पज गर्ने अनि पिक्चर एकदमै ध्यान दिएर हेरिसकेपछि चाहिँ बल्ल चुज गर्ने। टाइम स्ट्याम्प्स चाहिँ मैले तल कमेन्ट सेक्सनमा प्रोभाइड गरेको हुन्छु, त्यहाँ गएर चाहिँ कुन चाहिँ चुज गर्ने हजुर, ग्रुप 1 कि ग्रुप 2, त्यो दुईटामा एउटा चुज गरिसकेपछि तल टाइम स्ट्याम्प्समा गएर क्लिक गर्ने अनि आफ्नो रिडिङ हेर्ने। आज चाहिँ हामीले दुई तिनवटा मात्रै होइन, धेरैवटा टेरो कार्डहरू युज गर्छौँ। Oracle card, affirmation card, tarot card, guidance card अनि डाइस, हामी धेरै कुरा आज युज गर्छौँ किनभने आज एकदमै स्पेसल अर्जेन्ट मेसेज हुनेवाला छ लर्ड गणेशाको तर्फबाट, जुन चाहिँ एकदमै डिप हुन्छ, एकदमै छोटो हुन्छ, छोटोभन्दा पनि 15-20 मिनट अथवा 25 मिनटसम्मको हुन्छ अथवा त्योभन्दा बढी पनि होला, तर म्याक्सिमम् हाम्रो 30 मिनट्सको रिडिङ हुन्छ। सो एकदमै सोचेर सम्झेर ग्रुप चुज गर्नुहोस्, त्यसपछि आफ्नो रिडिङ हेर्नुहोस् है। त मैले स्क्रिनमा दुईटा लर्ड गणेशाको पिक्चर दिएको छु, त्यहाँ एकदमै ध्यान दिएर पज गरेर चुज गर्ने अनि त्यही अनुसार मेसेज हेर्ने। Okay, so hi group number 1, जो जसले चाहिँ ग्रुप नम्बर 1 चुज गर्नुभयो, जो जसले चाहिँ त्यो फर्स्ट पिक्चर चुज गर्नुभयो, यो चाहिँ उहाँहरूको लागि हो। Let's have a look के कस्तो अर्जेन्ट मेसेजेसहरू गणेशाको तर्फबाट हजुरले सुन्नुपर्ने छ होइन। मैले अघि भनेको थिएँ जस्तो दुवै पिक्चरले डिप मिनिङ दिएको छ अथवा मेसेज दिएको छ भनेर भनेको थिएँ। त्यो मेसेज चाहिँ म लास्टमा भन्छु के चाहिँ रहेछ त, गणेशाले त्यो पिक्चरबाट के चाहिँ दिन खोजिरहेको रहेछ, म त्यो लास्टमा भन्छु हैन। अहिलेको लागि चाहिँ अब हामी रिडिङ सुरु गर्ने। फर्स्टमा हामी टेरो कार्डबाट नै सुरु गर्छौँ है त, टेरो कार्ड नै युज गर्छौँ। त्यसपछि मैले अघि भने जस्तै हामी अरू कार्ड अहिले बिस्तारै युज गर्ने। ओके, सो करेन्ट एनर्जी पनि हेर्ने हामी सबै, अब मजाले डिटेलमा हेर्ने। रिडिङ चाहिँ अलिक छोटो हुनसक्छ, मैले अघि भने जस्तै म्याक्सिमम् 30 मिनट्स ओर 20-15 मिनट्सको हुन्छ आज चाहिँ। ल, thank you so much Lord Ganesha for everything. So for those जो जसले चाहिँ अब I am so sorry to say this, तर म सबै रिलिजन मान्छु है। I celebrate Christmas, I celebrate Buddha Jayanti, I celebrate each and every festival. सबै रिलिजनलाई मैले इक्वली रेस्पेक्ट गर्छु। अब जो जो पर्सन हुनुहुन्छ जो चाहिँ क्रिस्चियनिटीमा बिलिभ गर्नुहुन्छ वा अरू कुनै भनौँ न रिलिजनमा बिलिभ गर्नुहुन्छ, उहाँले चाहिँ आफ्नो गडको तर्फबाट मेसेज आएको हो सम्झेर चाहिँ यो रिडिङ हेर्नुहुँदा पनि हुन्छ है त। ल, अब स्टार्ट गरौँ। So this is for group number 1। हेरौँ है त के कस्तो छ। Okay. We'll see more two cards, त्यसपछि म एक्सप्लेन गर्छु।
कतिजनाले मेनिफेस्टेसनमा पनि बिलिभ गर्नुहुन्छ भन्ने कुरा देखिरहेको छ मैले। सो यो जेनरल रिडिङ हो, सो त्यही भएर सबैलाई रेजोनेट गर्न नसक्ला, जो जसलाई रेजोनेट गर्छ उहाँ उहाँले मात्रै लिनुहोस् है त। मैले भन्न खोजेको चाहिँ जे जे रेजोनेट गर्छ त्यही त्यही कुरा लिनुहोस्, जे जे गर्दैन त्यो नलिनुहोस् ल, किनभने एउटा कार्डले धेरै मिनिङहरू दिएको हुन्छ है। ल मैले यता करेन्ट एनर्जी हेरेको, यता अर्जेन्ट मेसेज हेर्न खोजिरहेको हो। ल अब सुन्नु है त, मैले रिडिङ सुरु गर्नुभन्दा अगाडि सायद यो मैले भनिनँ, तर मैले माइन्डमा चाहिँ के राखेको थिएँ त, म करेन्ट एनर्जी यता हेर्छु र अब अर्जेन्ट मेसेज के छ यता हेर्छु भन्ने कुरातिर लागेको थिएँ। ल अब म मजाले भन्छु। अब हामी टेरो कार्डलाई एक साइडमा राखिदिउँ है त। पहिला हामी करेन्ट एनर्जीतिर जाउँ। मलाई यहाँ कतिजना पर्सनहरू चाहिँ कन्फ्युजनमा देखिरहेको छ है त। मैले अब म अझै पनि भन्छु, एउटा कार्डले लगभग धेरै मिनिङ दिन्छ। सो कतिलाई यो रेजोनेट गर्छ, कतिलाई रेजोनेट गर्दैन। जुन रेजोनेट गर्छ त्यो लिनुहोस्, अघि पनि भने, जुन गर्दैन त्यो नलिनुहोस्। सो सबैभन्दा फर्स्टमा मैले देखेको भनेको नै यहाँ कन्फ्युजन छ, केही न केही कुरालाई लिएर। मनी कन्फ्युजन, करियरमा कन्फ्युजन हुनसक्छ, लभ लाइफमा कन्फ्युजन हुनसक्छ। जे होस् हजुरको अहिले सिचुएसन के छ लाइफमा, त्यो कुरालाई लिएर चाहिँ अलिकति तपाईँ कन्फ्युज हुनुहुन्छ भन्ने कुरा देखिरहेको छ। मलाई यहाँ के कुरा देख्छ मेन भन्दाखेरि चाहिँ, जस्तो हजुरले डिसिजन लिइसक्नुभयो, डिसिजन पेन्डिङमा त छैन, डिसिजन लिइसक्नु भएको छ, बट स्टिल अझै कन्फ्युजनमा हुनुहुन्छ क्या। ल मैले राइट डिसिजन लिएँ त, मैले यो गरेको कुरा ठिक हो त, होइन? यो क्वेसन मार्क चाहिँ अझै पनि छ, तर हजुरले अभोइड गर्न खोजिराख्नु भएको छ। Okay, I'm confident, I know यो मैले गरिरहेको राम्रो छ, I believe in universe, I believe in Lord Ganesha सोच्नु त भएको छ, बट स्टिल क्वेसन मार्क चाहिँ छ, अलिकति डर पनि छ, अलिकति फियर पनि छ भन्ने कुरा देखिरहेको छ। यो हजुरको सिचुएसन, लाइफको अहिलेको सर्कमस्टान्सेस, सिचुएसनलाई लिएर कुन चाहिँ मिल्छ त्यही नै सम्झिनुहोस्, त्यही नै लिनुहोस् है त। मलाई क्यान्सर, स्कर्पियो, पाइसिसको एनर्जी आइरहेको छ, मलाई टरस, फर्गो, क्याप्रिकनको पनि एनर्जी आइरहेको छ। नेसेसरीली यही जोडियाक साइन हुनुपर्छ भन्ने छैन, बट स्टिल मलाई त्यो एनर्जी, त्यो भाइब अलिकति आएको कारणले गर्दा मैले भने। नेक्स्ट भनेको मैले यता हजुरको पर्सनालिटी पनि देख्छु क्या। जस्तो कतिजना यहाँ जो जसले हेरिराख्नु भएको छ, कतिजना अलिकति सिक्रेटिभ नेचरको हुनुहुन्छ, अलिकति एक्सप्रेसिभ हुनुहुन्न भनौँ न, सिक्रेटिभ नेचरको, अलिकति एक्सप्रेस गर्न धेरै मन नपराउने, एक्स्ट्रोभर्ट पनि होइन, इन्ट्रोभर्ट पनि होइन है, त्यो कुरा देखिरहेको छ। मलाई अलिकति ट्राभल गर्न मन पराउने पर्सन देखिरहेको छ, अलिकति फेथफुल लभर, एडभेन्चर मन पराउने, फेथफुल लभर अथवा faithful friend, a good friend भनेर पनि देखाइरहेको छ। एउटा इन्थुजियास्टिक पर्सन होइन, एकदमै प्यासनेट पर्सन, त्यस्तो कुराहरू देखिरहेको छ। जसलाई पोएटतिर यस्तोतिर इन्ट्रेस्ट पनि छ, मन पनि पराउँछ भन्ने कुरा देखिरहेको छ। अब कतिलाई मिल्छ, 50% अफ you भनौँ न होइन, त्यस्तो कुरा देखिरहेको छ। अब मैले मेन भनेको अहिले यता देखेको कतिजनाको भनेको चाहिँ मैले प्रब्लम्स, कतिको प्रब्लम्स पनि छ। मैले केमा प्रब्लम भने डिसिजन लिनेमा। सो डिसिजन बनाउने, डिसिजन मेकिङको कुरामा, डिसिजन लिनुपर्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन भइरहेको देखिरहेको छ। इनफ्याक्ट डिसिजन लिइसकिसकेपछि पनि अझै क्वेसन मार्क माइन्डमा छ, त्यो फियर हुन्छ नि, त्यो फियर चाहिँ अझै मनमा छ कि भन्ने कुरा पनि देखिरहेको छ। मैले यो गरेको राइट गरेँ त, मैले यो चोइस लिएको ठिक छ त, मैले अब यो कदम त चालेँ, मैले यो स्टेप त लिएँ, तर यो राइट स्टेप हो त भन्ने खालको एउटा क्वेसन मार्क, अथवा म यो गरौँ कि त्यो गरौँ खालको कन्फ्युजन बिचमा हो, त्यो कुरा पनि देखिरहेको छ मलाई है त। अलिकति क्यास फ्लो क्राइसिस पनि देखिरहेको छ। त्यो भन्न खोजेको अलिकति एकदमै पैसा धेरै खर्च भइरहेको भन्ने कुरा पनि देखाइरहेको छ कतिजनाको चाहिँ होइन। कतिजनाको चाहिँ अलिकति हार्ड टाइम्स पनि भइरहेको छ, एकदमै हार्डवर्किङ लाइफ त्यस्तो पनि भइरहेको छ भन्ने कुरा देखिरहेको छ है। त्यो कुरा त मैले देखेँ। अब त्यसलाई एक साइडमा राखेर हामीले आजको हाम्रो मेन पर्पस, आजको हाम्रो मेन मोटो भनेको नै अथवा मेन रिडिङ भनेको नै अर्जेन्ट मेसेज हेर्ने हो लर्ड गणेशको तर्फबाट। सो अब करेन्ट एनर्जीतिर नलागिकन म अर्जेन्ट मेसेजतिर लाग्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि कतिजना पर्सनले चाहिँ यहाँ मेनिफेस्टेसनको कुरामा बिलिभ गर्नुहुन्छ भन्ने कुरा देखिरहेको छ। मलाई कतिजनाले मेनिफेस्ट पनि गरिराख्नु भएको छ भन्ने कुरा पनि माइन्डमा आइरहेको छ, मनमा आइरहेको छ, एउटा मेरो इन्टुएसनले भनिरहेको छ।
अर्जेन्ट मेसेज गणेशको तर्फबाट यहाँ एउटा नभइकन दुईटा नभइकन धेरै देखाएको छ, जो जो पर्सनले मेनिफेस्ट गरिराख्नु भएको छ। सो मेनिफेस्ट भन्ने बित्तिकै नेसेसरीली हजुरले लेखेकै हुनुपर्छ भन्ने छैन, हजुरले भनौँ न भिजुअलाइज गरेकै हुनुपर्छ भन्ने छैन, विस पनि भन्छ। सो कतिजना यहाँ हुनुहुन्छ जो जसलाई मेनिफेस्टेसनको बारेमा अझै थाहा छैन। सो जो जसलाई थाहा छैन, जो जसले एकदमै विस मागिराख्नु भएको छ कन्टिन्युसली गडलाई एउटै विस तपाईँले दिनकै मागिराख्नु भएको छ, उहाँहरूको लागि गुड न्युज, त्यो चाहिँ फुलफिल हुनेवाला छ भनेर भनिरहेको छ। मजिसियन भनेको तपाईँको मेनिफेस्टेसन, तपाईँले जुन मेनिफेस्ट गरिराख्नु भएको छ, तपाईँले जुन विसेसहरू मागिराख्नु भएको छ, तर एउटा कुरा याद गर्नु, हजुरले जुन विस चाहिँ कन्सट्यान्टली मागि नै राखिराख्नु भएको छ नि, त्यो एउटा विस चाहिँ हजुरको डेफिनेटली फुलफिल हुनेवाला छैन, हुन्छ नै भनेर भनिराख्नु भएको छ लर्ड गणेशाले। हजुरले यत्तिकै ओभरथिङ्क गरिराख्नु भएको छ, कतिजनाले हजुरहरू यत्तिकै आत्तिराख्नु भएको छ, यत्तिकै नर्भस भइराख्नु भएको छ, यत्तिकै फियर लिएर राखिराख्नु भएको छ क्या मनमा कतिजनाले चाहिँ होइन। सो हजुरहरूको लागि मैले एउटा कुरा क्लियर गर्दै अहिले नै, thanks to lord Ganesha, जुन कुरा मेनिफेस्ट गर्नु भइरहेको छ, जुन कुरा तपाईँले लङ टर्मदेखि नै भनौँ न एउटा लामो समयदेखि नै एकदमै प्रतीक्षा गरेर आइराख्नु भएको थियो अथवा लामो समयदेखि नै तपाईँले जुन विशेषहरू मागिराख्नु भएको थियो त्यो चाहिँ अब फुलफिल हुनेवाला छ। चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो सेयर मार्केटतिरमा तपाईँ लागिराख्नु भएको होस्, चाहे तपाईँले गभर्मेन्ट जब खोजिराख्नु भएको होस्, चाहे तपाईँले म्यारिजको लागि कुरिराखेको होस्, चाहे अब्रोडको लागि कुरिरहेको होस्, जेसुकै होस्, हजुरको जुन विशेष छ, जुन लामो समयदेखि हजुरले प्रतीक्षा गरिराख्नु भएको छ त्यो पुरा होस् भनेर होइन, त्यो कुरा चाहिँ तपाईँको अब फुलफिल हुनेवाला छ होइन, हुन्छ नै, 100% ग्यारेन्टेड। तर त्यो कहिले हुन्छ त्यो अहिले म भन्छु, तर यो चाहिँ यो ग्यारेन्टेड नै छ है। लर्ड गणेशमा को कोले बिलिभ गर्नुहुन्छ, मैले अघि पनि भने, जो जो पर्सनले चाहिँ भनौँ न अर्कै रिलिजनतिर बिलिभ राख्नुहुन्छ उहाँहरूको पनि आफ्नै गड हुन्छ, तर मेरो मान्यता चाहिँ सबै एउटै हो, सबै समान हो, सबैले एउटै नै मेसेज दिने हो। सो मैले रिपिट गरेको यो कुरा चाहिँ किन भन्दा कतिजना पर्सनहरूले चाहिँ डिफ्रेन्ट रिलिजन मान्नुहुन्छ, उहाँहरूको लागि चाहिँ अलिकति अक्वर्ड फिलिङ हुनसक्छ। सो जो जसले जो जो मान्नुहुन्छ उहाँहरूको लागि पनि यो मेसेज हो है, सबैको लागि हो, सबैको लागि इक्वल हो मेरो यो रिडिङमा चाहिँ। सो म अझै भने लर्ड गणेशाले चाहिँ यो 100% डेफिनेटली हजुरको यो मेनिफेस्टेसन, हजुरको यो विशेष जुन लङ टर्मदेखि नै छ भनौँ न, जुन लामो समयदेखि नै हजुरले मागिराख्नु भएको छ त्यो कुरा चाहिँ डेफिनेटली पुरा हुन्छ भनिराख्नु भएको छ। जो जसले एकदमै विश्वास गर्नुहुन्छ लर्ड गणेशमा, मैले गर्छु, सो मैले क्लेम गरिरहेको छु यो कुरा, किनभने म पनि बिलिभ गर्छु। सो यो एकदमै पोजिटिभ एनर्जी हो, एकदमै पोजिटिभ मेसेज हो हजुरको लागि लर्ड गणेशाको तर्फबाट डाइरेक्टली भनिरहेको छ क्या उहाँले। कति राम्रो कुरा छ यहाँ, अब कसरी मैले मजाले एक्सप्लेन गर्न सक्दिनँ होला कति कुराहरू होइन, त्यसको लागि धेरै नै सरी अझै भन्छु म, किनभने कति कुरा मैले मजाले अझै एक्सप्लेन गर्न सकिरहेको हुन्न। तर यति कुरा याद गर्नु, मैले अझै भन्छु, मजिसियन कार्ड आउनु भनेको एउटा नयाँ बिगिनिङ हो, एउटा नयाँ साइकल पनि हो, एउटा भनौँ न तपाईँको मैले अघि पनि भने विशेष फुलफिल हुने कार्ड हो। यो कार्डले एउटै भन्छ क्या, you can manifest what you want. तपाईँलाई जे चाहिन्छ त्यो कुरा तपाईँले मेनिफेस्ट गर्न सक्नुहुन्छ, त्यो कुरा तपाईँले माग्न सक्नुहुन्छ भनेर भनिराख्नु भएको छ क्या। तर एउटै कुरा, जुन कुरा तपाईँलाई एकदमै चाहिएको छ, किनभने हामीलाई लाइफमा कति धेरै कुराहरू चाहिन्छ होइन, सबै कुरा हामीले दिनकै मागेर पनि सबै कुरा पुरा हुन्छ भन्ने पनि छैन, तर एउटा कुनै न कुनै कुरा हुन्छ जुन कुरा चाहिँ हामीलाई एकदमै चाहिन्छ, बरु अरू नभए हुन्छ यो चाहिँ होस् भनेर हामीले माग्छौँ नि, हो त्यो कुरा चाहिँ तपाईँले कन्टिन्युसली मागिराख्नु भएको छ। यदि मागिराख्नु भएको छैन, तपाईँलाई आइडिया नै छैन कसरी मेनिफेस्ट गर्ने भने पनि ठिकै छ, तपाईँले त्यो कुरा चाहिँ मेनिफेस्ट गर्नुहोस्, आजबाट त्यो कुरा माग्न थाल्नुहोस्, तपाईँले डेफिनेटली त्यो कुरा चाहिँ लर्ड गणेशको तर्फबाट पाउनुहुन्छ। तर तपाईँले बिलिभ गर्नु पर्यो, believe in what you do, believe in what you wish है, त्यो कुरा चाहिँ याद गर्नु पर्यो। सो अब यो कुरालाई मैले एक साइडमा राखेँ। कतिजनाले मेनिफेस्ट गरिराख्नु भएको कुरा यो डेफिनेटली हुन्छ है, यो क्लेम चाहिँ गर्नु, यो साँच्चीकै नै हुन्छ। यहाँ इभन क्यान्डल्स पनि छ, फायर छ होइन, तपाईँको यो विशेष फुलफिल नै हुन्छ क्या। मैले क्लेम गरिरहेको छु यो एनर्जी। ल the world, अब यो मैले कसरी एक्सप्लेन गर्नु, यो आउनु, यो दुईटा कार्ड तपाईँको लागि अर्जेन्ट मेसेजमा आएको छ। जो जो पर्सनले अब्रोडको लागि प्लानिङ गरिराख्नु भएको छ उहाँहरूको लागि त झन् यो एउटा तपाईँहरूको लागि त सबैभन्दा ठुलो म्याजिक कार्ड जस्तै भयो, एउटा भनौँ न विस कार्ड जस्तै भयो। किनभने the world card भनेको इटसेल्फ यो कार्डले भन्छ the world हैन, एडभेन्चर गर्न मन पराउने मान्छे यो पर्सन यही हेर्नुहोस् हैन, कति मजाले फ्रीली पुरै वर्ल्डको मजा लिइरहेको छ, घुमिरहेको छ, एडभेन्चर गरिरहेको छ। There are birds है, कति धेरै भनौँ न यो कार्डले कति धेरै पोजिटिभिटी लिएर आइरहेको छ क्या यता। The world कार्डले जो जो पर्सन ट्राभलिङ गर्न खोजिराख्नु भएको छ उहाँहरूको लागि म भनिदिइहालेँ। ट्राभलिङ भन्ने बित्तिकै अब्रोडको स्टडिजको लागि मात्रै नभइकन हजुरको ट्राभलिङ, हजुरको विकेन्डको लागि, होलिडेको लागि कतै जाँदै हुनुहुन्छ, वर्कको लागि कतै जाँदै हुनुहुन्छ, जेसुकै होस् ट्राभलिङ कतै जाने प्लान तपाईँको यस्तो ट्राभल गर्ने छ भने त्यो डेफिनेटली 100% फुलफिल हुन्छ अब्रोड जानेहरूको लागि, 100% है। यो कुरा चाहिँ मैले यो साँच्चीकै नै भन्छु, यो जेनरल हो तर क्लेम चाहिँ गर्नु, किनभने कतिजना पर्सनहरूले सायद यही नै विस मागिरहेको हुनसक्छ कन्टिन्युसली, कन्सटेन्टली। सो उहाँहरूको लागि कङ्ग्रेचुलेसन, यो वर्ल्ड कार्ड आउनु भनेको तपाईँको लागि एउटा मिरेकल जस्तै हो, एउटा विस कार्ड जस्तै हो। सो क्लेम चाहिँ गर्नु होइन यो कुरा चाहिँ, किनभने एकदमै पोजिटिभ छ यो मेसेज चाहिँ। सो वर्ल्ड कार्डले के भन्छ सबैभन्दा फर्स्टमा भन्दाखेरि ट्राभलिङ गर्नेहरूको लागि चाहिँ एकदमै बेस्ट, हजुरको यो विसेस चाहिँ फुलफिल हुनेवाला छ, ट्राभलिङवाला विसेसहरू होइन, त्यो कुरा देखाउँछ। अर्को भनेको सक्सेस is guaranteed. के कुरा गर्दै हुनुहुन्छ तपाईँले ट्राभलिङ बाहेक अर्को के सोच्दै हुनुहुन्छ? करियर वाइज तपाईँ एमबिबिएसतिर जाँदै हुनुहुन्छ कि गर्ने इन्ट्रान्स दिन खोजिराख्नु भएको छ, नर्सिङ फिल्डमा हुनुहुन्छ कि इन्जिनियरिङतिर हुनुहुन्छ कि होइन, एयरलाइन्सतिर काम गर्न खोजिराख्नु भएको छ कि बिजनेस गर्दै हुनुहुन्छ, सेयर मार्केटतिर हुनुहुन्छ, तपाईँ हरेक जेसुकै कुरामा होस्, अहिले तपाईँले जुन गरिराख्नु भएको छ, जुन कुरा तपाईँको एकमात्र विस छ, त्यो कुरा जुन तपाईँले जे काम गरिराख्नु भएको छ त्यो काम तपाईँको जसरी भए पनि सक्सेस होस् भनेर तपाईँले जुन विसेस मागिराख्नु भएको छ वा तपाईँको माइन्डमा छ त्यो डेफिनेटली फुलफिल हुन्छ। भिक्ट्री तपाईँकै हो भनेर देखाउँछ कि सक्सेस त ग्यारेन्टेड नै छ है। जसो तपाईँको एउटा कुरा पनि भनौँ न, जुन टास्क छ, जुन काम, जुन तपाईँको प्रब्लम अथवा टास्क पहिलादेखि तपाईँले गर्दै आइराख्नु भएको छ त्यो पनि तपाईँको कम्प्लिट हुनेवाला छ, टास्क कम्प्लिट हुनेवाला छ भनिरहेको, तपाईँको लेभल पार हुनेवाला छ, तपाईँको एउटा ढोका खोल्नेवाला छ भने जस्तै हो है। एउटा सक्सेस त स्योर नै हो। तपाईँले कति मेहनत गर्नुभएको छ, तपाईँले कुर्नु भएको पनि छ पेसेन्सली होइन, तपाईँ कति धेरै फ्रस्ट्रेसनमा पनि हुनुभयो होला सायद कति कुराले, त्यो सबैलाई अब एक साइडमा राखेर नयाँ बिगिनिङ, नयाँ साइकल, तपाईँको कम्प्लिसन देखाइरहेको छ, एउटा सक्सेस देखाइरहेको छ, ट्रायम्फ देखाइरहेको छ। त्यो भन्न खोजेको भिक्ट्री, तपाईँको नै भिक्ट्री छ भनिरहेको छ। The end of one cycle and the start of another भनेर देखाउँछ कि यो कार्डले। तपाईँको एउटा साइकल चाहिँ एन्ड हुँदैछ, जस्तो हामी वान क्लासबाट पास भएर टू क्लासमा गएको जस्तै तपाईँको एउटा साइकल एन्ड भएर तपाईँ अब अझै माथि जाँदै हुनुहुन्छ। जस्तो तपाईँको बिजनेस छ भने तपाईँको अहिले पनि राम्रै चलिरहेको छ भने अब त्यो एन्ड भएर तपाईँ अझै एक स्टेप माथि उक्लिनुहुन्छ क्या। तपाईँको हिजोसम्म 2 लाख व्यापार भइरहेको छ भने आज 3 लाख, त्यसरी बुझ्नु न होइन, एउटा इक्जाम्पल हो। सो तपाईँ बाहिर कन्ट्रीतिर जान खोजिराख्नु भएको छ भने पनि कति तपाईँको पहिला फेलियर भयो भने पनि अब सक्सेस हुन्छ, अथवा कति लाइफमा अरू कुरामा फेलियर भयो भने पनि अब सक्सेस हुन्छ। तपाईँको अब एक स्टेप तपाईँ माथि उक्लिनु भएको छ कि तपाईँको ड्रिममा पुग्नको लागि, तपाईँको ड्रिम जुन छ, तपाईँको विसेस जुन छ त्यहाँ पुग्नको लागि तपाईँ एक स्टेप तल हुनुहुन्छ, अब त्यहाँ पुग्दै हुनुहुन्छ। तपाईँको एउटा साइकल एन्ड भयो र अर्को साइकल स्टार्ट भयो, त्यो भनेर देखाइरहेको छ। एउटा कुरा भन्छु है, मैले यो यत्तिकै भन्नु खोजेको होइन, लर्ड गणेशाको रिडिङ हो आज। So this card is considered as the best card in the tarot card है त। यो ट्यारो डेकभरिमा एउटा बेस्ट कार्ड भनेर भन्छ यो कार्डलाई। सो योभन्दा बढी मैले के भन्नु पर्यो होइन, best card in the pack. यो कार्डले सिधै के भन्छ, तपाईँको battles are over and victory is yours. तपाईँको ब्याटल्सहरू अहिले लाइफमा तपाईँले कतिको ब्याटलहरू तपाईँले झेलिराख्नु भएको छ, तपाईँको ब्याटल्स अब ओभर भयो, जित तपाईँकै हुन्छ भनिरहेको छ। Victory is yours, all the battles are over. अब त्यो कुरा तपाईँले सोच्नु पर्दैन। तपाईँको जेसुकैमा प्रब्लम होस्, लभ लाइफ, तपाईँको करियर, हरेक यो ट्राभलिङको लागि मात्रै नभइकन यस्तो हो क्या, हजुरको अहिले सिचुएसन के छ, हजुरको सर्कमस्टान्सेस अहिले के छ, हजुरले के चाहिँ गर्न खोजिराख्नु भएको छ त हो, त्यो कुरालाई लिएर तपाईँले त्यो सोच्नुहोस् क्या। तपाईँको त्यो कुरा, तपाईँको सिचुएसन कुन छ, त्यो सिचुएसनलाई कुन रिलेट हुन्छ हो, त्यही नै ब्लेसिङ तपाईँले क्लेम गर्नु है त यो कार्डबाट। लभ लाइफमा प्रब्लम आइरहेछ, तपाईँको फ्यामिली एक्सेप्ट गरिरहेको छैन वा लभ लाइफमा केही प्रब्लम भइरहेको छ होइन, त्यो पनि ब्याटल्स ओभर हुन्छ अनि तपाईँको नयाँ स्टार्ट हुन्छ। त्यसरी नै बुझ्नु क्या। हजुरको जे भए पनि यो बेस्ट कार्ड हो, यति बुझ्नु तपाईँको प्रब्लमहरू एन्ड भएर अब तपाईँको लाइफमा ब्राइट एउटा के भन्ने, एउटा ब्राइट डेहरू सुरु हुँदैछ। एउटा तपाईँको डार्क कोल्ड त्यो डेहरू नाइटहरू तपाईँको एन्ड भएर अब राम्रो दिनहरू सुरु हुँदैछ भनेर बुझ्नु न होइन। प्रब्लमहरू एन्ड भएर सबै कुरामा तपाईँले क्लेम गर्नु। अर्जेन्ट मेसेज चाहिँ एकदमै राम्रो छ लर्ड गणेशको तर्फबाट। अब हामी अरू कार्डहरू हेरौँ है त। ओके, सो हामी अब यो हेर्ने मेन कार्ड के छ, master card for group number 1। So यो कार्ड चाहिँ म लर्ड गणेशको यो अर्जेन्ट रिडिङमा नै युज गर्छु भनेर अहिलेसम्म युज नगरेको राखेको थिएँ है। मैले यो पर्चेज गरिसकेपछि युज गरेको छैन कुनै पनि रिडिङमा। सो मलाई यही रिडिङमा हो कस्तो अप्ठ्यारो भयो मलाई सफल गर्नु। सो ब्युटिफुल छ यो कार्ड। ओके, हेरौँ है त फर ग्रुप नम्बर 1। एकदमै मलाई त फर्स्टमै एकदम पोजिटिभिटी आयो, मैले क्लेम गरेँ है, I claim this Lord Ganesha. कति राम्रो कार्ड। ओके, यही नै लिएँ है त मैले। मैले भने नि ब्लेसिङ इन डिस्गाइज हो यो कार्ड भनेको। वाउ, अब यो कार्ड देख्ने बित्तिकै मान्छे तर्सिन्छ क्या। यो अब कतिलाई थाहा छ भने मैले यति भन्छु हजुरको जुन जुन यति भने मैले फेरि भने battles are over, victory is yours. तपाईँको लाइफमा एकदमै धेरै राम्रो कुरा आउँदैछ, नयाँ बिगिनिङ, नयाँ साइकल स्टार्ट हुँदैछ। एउटा कुरा म यति भन्छु कि हजुरको अब आउने दिनमा चाहिँ लर्ड गणेशको अर्जेन्ट मेसेज चाहिँ के छ भन्दाखेरि बाटो इजी हुँदैन। तपाईँले के गर्न खोजिराख्नु भएको छ अलिकति हतार हतारै त्यो काम होला होइन। तपाईँले सोचेको जस्तो चाँडो चाँडो गर्न खोज्दाखेरि हल्का बिचबिचमा प्रब्लमहरू आएको जस्तो होला, तर त्यो ब्लेसिङ हो है, त्यो ब्लेसिङ हो भनेर बुझ्नु है, त्यो कुरा याद गर्नु। ओके, ल यो मैले जे जे भने त्यही त्यही कार्ड आइरहेको छ। यता चाहिँ मैले यो एक्सप्लेन त गर्छु, मैले अघि के के भने त्यही कार्ड आइरहेको छ। मैले भने battles are over number 1, second तपाईँको नै भिक्ट्री हुन्छ। मैले अझै पनि भन्छु तपाईँको बाटो चाहिँ इजी हुँदैन फर्स्टमा है, बाटो चाहिँ इजी हुँदैन, अलिक गाह्रो नै हुन्छ, तर त्यो गिभअप चाहिँ गर्नु भएन, किनभने तपाईँको नै भिक्ट्री छ क्या लास्टमा। युनिभर्सले कहिले काहीँ हामीलाई टेस्ट पनि लिन्छ, सेम लर्ड गणेशले नै अलिकति टेस्ट लिन खोज्नु भएको हो। ह्याङ्ड म्यान, यो भनेको ह्याङ्ड म्यान जस्तै हो क्या, यो कार्डले चाहिँ ह्याङ्ड म्यान जस्तै भन्न खोजिरहेको छ। त्यो भन्न खोजेको चाहिँ मैले भने नि डिले, अलिकति डिलेनेस आउला, मान्छेहरू तर्सिन्छ नि ह्याङ्ड म्यान आउँदाखेरि, अलिकति यो कार्ड आउँदाखेरि तर्सिन्छ, किनभने यो कार्डले अलिकति के भन्न खोज्छ भन्दाखेरि तपाईँले गर्न खोज्नु भएको कामहरू अड्किन्छ भन्न खोजेको, तर होइन हो, मिनिङ त त्यही नै हो, तर यो कार्डले मान्छेलाई, मलाई यो कार्डले कति धेरै पोजिटिभिटी पनि दिन्छ क्या। किन भन्दाखेरि चाहिँ कहिलेकाहीँ कुनै न कुनै कामहरू चाहिँ राम्रोको लागि नै अड्किन्छ क्या, राम्रोको लागि नै रोकिन्छ क्या, त्यसरी बुझ्नुपर्छ। केही न केही कामहरू हाम्रो रोकिन्छ नि, त्यो राम्रोको लागि नै हुन्छ, केही न केही रिजन हुन्छ क्या त्यो बिहाइन्ड होइन, युनिभर्सले त्यही भएर रोकेको हुन्छ। सो मैले भन्न खोजेको हजुरले आफ्नो ड्रिम जुन छ त्यो ड्रिम अगाडि जुन बढाउने, अब जस्तो हजुरले जे पनि गर्दै हुनुहुन्छ लाइफमा, त्यो अब आउने अलिकति अगाडि दिनहरूमा चाहिँ अलिकति कठिनाइहरू हुनसक्छ, अलिकति गाह्रो हुनसक्छ होइन। तर यति कुरा चाहिँ याद गर्नु कि तपाईँको नै जित हुन्छ, तपाईँको नै भिक्ट्री हुन्छ, तपाईँको नै ब्लेसिङ हुन्छ। अलिकति काम ढिला भयो भन्दैमा, अलिकति काम सोचेको जस्तो समयमा भएन भन्दैमा आत्तिनु पर्दैन, किनभने भिक्ट्री तपाईँकै हुन्छ, तपाईँले सोचेको भन्दा चाँडो नै हुन्छ। अलिकति ढिला भएको जस्तो तपाईँलाई फिल भयो भने नआत्तिनु, किनभने सबै तपाईँकै फेभरमा जानेवाला छ है। ब्लेसिङ इन डिस्गाइज हो यो। त्यो भन्न खोजेको हजुरको फर्स्ट फर्स्टमा कति धेरै प्रब्लम आएको जस्तो लाग्ला, ह्या योपालि पनि मैले सोचेको जस्तो भएन होइन, योपालि पनि मैले गरेको जस्तो भएन कामहरू, पहिला पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै हुन आँट्यो कि होइन, कामहरू ढिला भइरहेको छ कि, लभ लाइफमा पनि त्यस्तै हुन आँट्यो कि, अथवा करियरमा पनि त्यस्तै हुन आँट्यो, तर होइन, फर्स्टमा अलिकति गाह्रो त हुन्छ, किनभने तपाईँको सक्सेस म भन्छु है त, एउटा लेभल अफ सक्सेस तपाईँको यति हाई छ भने तपाईँ त्यहाँसम्म पुग्नलाई तपाईँको बाटो आरामले पिच रोडबाट तपाईँ पुग्नुहुन्न क्या। एउटा पिच रोड भन्ने बित्तिकै अब तपाईँ त्यसरी नसोच्नु, तर एउटा इक्जाम्पल हो, अलिक कठिनाइहरू हुन्छ, तपाईँले त्यो लेभल पार गर्दै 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 तपाईँ यहाँ पुग्ने हो।
त्यही नै हो। तपाईँ यता यो बाटोमा जाँदै खोज्दाखेरि कति धेरै अलिकति तपाईँलाई टेस्ट लिनको लागि पनि अलिकति लर्ड गणेशले अलिकति कठिनाइ दिए होला, तर यति कुरा याद गर्नु, अलिकति काम ढिलो भयो भन्दैमा नआत्तिनु, किनभने तपाईँको नै जित छ, 100% सक्सेस तपाईँको नै छ क्या, त्यसरी बुझ्नु है त। Success is guaranteed. यति भनेपछि सायद अरू केही भन्नु पर्दैन जस्तो लाग्छ मलाई। ल अब यो कार्डबाट हेरौँ। Group number 1। Spring, okay spring. अब यो भनेको तपाईँको लागि टाइम हो। स्प्रिङ विन्टर, स्प्रिङ विन्टर भनौँ है, भर्खर भर्खर विन्टर स्टार्ट हुन लागेको स्प्रिङ, जस यस्तो भनौँ कि अब स्प्रिङ र विन्टर, मैले ठ्याक्कै विन्टर निक्ल्यो त अब त्यही नै लिनु, स्प्रिङ र विन्टर। यतिभरिमा हजुरले के गर्न खोजिनु भइरहेको छ अहिले लाइफमा, त्यो चाहिँ तपाईँको पुरा हुन्छ भनिरहेको हो यो भनेको स्प्रिङ। वाउ, ल we will take more. Group number 1, spring season, okay. Cleansing, cycle. मैले अघि भर्खरै यो न्यू साइकलको कुरा गरेको थिएँ, ठ्याक्कै साइकलको कुरा आयो, चलाउने साइकल होइन यो मैले भन्न खोजेको new cycle, new beginning, okay. Winter, ल मैले अघि भर्खरै विन्टर भनेको थिएँ। यस्तो हुन्छ क्या, मैले त्यही भएर कतिजनालाई इन्टुएसन चाहिँ युज गर्नु, इन्टुएसन कति पावरफुल हुन्छ। तपाईँलाई गडलाई, लर्डलाई यति धेरै प्रेसर दिनै पर्दैन, गडलाई पनि कति धेरै प्रेसर हुन्छ, हामीले कति धेरै विशेष माग्छ, कम्प्लेन गर्छ। तपाईँ इन्टुएसन युज गर्नु त हजुरको सबै काम मिल्छ भने नि मैले, मेरो इन्टुएसनले मलाई अघि विन्टर भनिरहेको थियो, विन्टर आएन त म कति ह्याप्पी छु। एकदमै राम्रो रिडिङ है, मलाई यो रिडिङ एकदमै मन परिरहेको छ। Thank you Lord Ganesha. Group number 1, you're very lucky है। सुन्नुहोस् है त, स्प्रिङ र विन्टर मैले अघि भर्खरै भनेको थिएँ, साइकलको कुरा आयो, त्यो पनि आएछ। क्लेन्जिङ, यो कुरा म अझै गर्छु, तर यो तपाईँको जुन विशेष छ, तपाईँले जे गर्न खोजिराख्नु भएको छ काम, त्यो काम चाहिँ तपाईँको स्प्रिङ कि त यो विन्टरमा डेफिनेटली बन्छ। डिसेम्बर नेपाली पनि लिनुहोस्, पुस माघ फागुन होइन, इङ्ग्लिसमा पनि डिसेम्बर। कति अब यसो भनौँ न, कतिजना पर्सनहरू अब्रोड जान ट्राई गरिराख्नु भएको छ भने सायद हजुर जाने टाइममा त्यहाँ स्प्रिङ समर विन्टर भइरहेको हुनसक्छ, यता समर भइरहेको उता विन्टर भइरहेको हुनसक्छ, तर it's completely all right. Nepali पनि लिनुहोस्, इङ्ग्लिस पनि लिनुहोस्, तर स्प्रिङ र विन्टरमा तपाईँ जे गर्न खोजिराख्नु भएको छ जुन कामहरू, यो तपाईँको यही बेलामा नै राम्रो हुन्छ, यही बेलामा नै तपाईँको पुरा हुन्छ है त। पक्नु है त, स्प्रिङ र हजुरको विन्टर। सो यो स्प्रिङ र विन्टरमा नै हजुरको डेफिनेटली पुरा हुन्छ। इन्टुएसन प्लिज युज गर्नु है। मैले मेरो इन्टुएसनले मेरो विन्टर भन्यो त्यही नै आयो, मैले कति एक्जाम्पल दिनै परेन है, मलाई एक्जाम्पल नै दिनु परेन आज, मजाले ठ्याक्कै कार्डले क्लियर गरिदियो क्या। ल सधैँ के डिसिजन लिनुभन्दा अगाडि पनि जे गर्दा नि इन्टुएसन युज गर्नु, त्यही भएर भन्छु म बारम्बार, मैले हरेक पर्सनलाई यही नै भन्छु, रिडिङ गर्दा पनि, प्राइभेट रिडिङ गर्दा पनि। ओके, स्प्रिङ र विन्टरमा चाहिँ हजुरको मैले भने विशेष पुरा हुन्छ। यो मन्थ, यो सरी यो सिजन तपाईँको लागि बेस्ट हुन्छ, स्प्रिङ र विन्टर। त्यो कुरा गऱ्यौँ, साइकलको कुरा आयो। अब मैले यो फेरि एक्सप्लेन गर्नु पर्दैन, मैले भने हजुरको न्यू साइकल सुरु हुनेवाला छ, हजुरको न्यू बिगिनिङ। अनि यहाँ कतिजना मान्छेहरू जुन प्रब्लममा हुनुहुन्छ नि, यति कुरा याद गर्नुहोस् हजुरले होइन, हजुरको एउटा पनि साइकल हो क्या। हजुरको टाइममा, टाइम अनुसार भनौँ न, अहिले प्रब्लम छ भने अब यो नयाँ साइकल, यो साइकल पार भएर अर्को साइकलमा तपाईँको के हुन्छ, राम्रो हुन्छ, ब्लेसिङ आउँछ, तपाईँको सोचेको जस्तो तपाईँको कामहरू बन्छ, सरी बन्छ। त्यो कुरा याद गर्नु। साइकल भनेको नि त्यही हो, न्यू साइकल, यो साइकल हो क्या हजुरको लाइफको होइन। अहिले प्रब्लम छ भने भोलि राम्रो हुन्छ, अहिले राम्रो छ भने भोलि सानोतिनो प्रब्लम आउला, तर पनि त्यो टेम्पोररी हो भनेर बुझ्नु। साइकल यो कुराले यो मिनिङ पनि दिन्छ। अर्को भनेको तपाईँको मुन पनि हो। त्यो भन्न खोजेको चाहिँ हजुरको के पनि हो भन्दाखेरि जो जसले मेनिफेस्ट गरिराख्नु भएको छ उहाँहरूको लागि धेरै राम्रो कुरा हो। फुल मुनको बेलामा हजुरले अझै मेनिफेस्ट गर्न नछोड्नु, हजुरको लागि यो डेफिनेटली एकदमै फ्रुटफुल हुन्छ। ल फुल मुन भएको बेलामा जसले पनि गर्दा हुन्छ, यो विशेषहरू माग्दा हुन्छ। हजुरले एकछिन मात्रै आँखा चिम्लेर फुल मुनको बेलामा बेलुका आँखा मात्रै चिम्लेर फुल मुनलाई नहेरे पनि आँखा मात्रै चिम्लेर तपाईँले सिर्फ 1 मिनट एउटा विस माग्नुभयो भने पनि तपाईँको भोलि त्यो फुलफिल भयो भने, भएन भने बरु मलाई भन्नु है, त्यो हुन्छ। तर तपाईँले मनैदेखि चाहिँ भन्नुपर्ने हुन्छ, तपाईँले त्यसमा ट्रस्ट चाहिँ गर्नुपर्ने हुन्छ, बिलिभ राख्नुपर्ने हुन्छ। ल, अर्को भनेको क्लेन्जिङ। यो भनेको नेगेटिभ एनर्जी क्लेन्ज गर्नु भनेर भनिरहेको छ। फुल मुनको बेलामा पनि हामीले नेगेटिभ एनर्जी क्लेन्ज गर्न मिल्छ, जस्तो आफ्नो प्रब्लमहरू हामीले क्लेन्ज गर्न मिल्छ। Please cleanse all my negative energy यस्तो यस्तो भनेर एकदमै मनैबाट होइन, त्यसरी क्लेन्ज गर्न मिल्छ। तपाईँको लाइफबाट तपाईँले जति नेगेटिभ एनर्जी क्लेन्ज गर्नुहुन्छ तपाईँको लाइफमा त्यति धेरै पोजिटिभिटी आउँछ, त्यति धेरै नै ब्लेसिङ्सहरू आउँछ भनेर भनिरहेको छ। ल, अब हामी लास्टली दुईवटा कार्ड हेर्ने, त्यसपछि ग्रुप नम्बर 1 यो एन्ड हुन्छ है त। ल, हामी ओसोजेनबाट कार्ड हेरौँ, त्यसपछि हामी एफर्मेसन हेर्छौँ। Group number 1, okay, risk लिनेको कुरा आइरहेको छ। Okay, with every moment, with every step in your life, leave the past behind and take risks भनिरहेछ, in order to succeed, in order to get success in life हैन, in order to get successful, in order to be successful भनौँ। सो यस्तो कुरा देखाउँछ यो कार्डले। यो गाइडेन्स कार्डको लागि पुल गरेको हो। सो यो कार्डले हजुरलाई त्यही नै भनिरहेको छ है। मेन भनेको तपाईँले एउटा कुरा चाहिँ यति बिलिभ गर्नु पर्यो कि हजुरले जति रिस्क लिनुहुन्छ लाइफमा, रिस्क यस्तो हो कि फेरि मोर्टालिटी र यो फुल आउने बित्तिकै कति ब्युटिफुल मिनिङ अर्को पनि छ। हामीले लाइफमा हरेक कुरामा फेरि रिस्क पनि लिनु हुँदैन, किनभने हामी हरेक कुरामा रिस्क लिनुपर्छ, हो सक्सेस हुन्छ रिस्क लिनुपर्छ भने रिस्क लिइदिन्छ, तर त्यो रिस्कले तपाईँलाई उल्टै प्रब्लम दिइदिन्छ क्या कति कुराले। सो यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ, कुन ठाउँमा रिस्क लिने र कुन ठाउँमा नलिने, त्यो कसरी गर्ने त तपाईँले इन्टुएसन युज गर्ने हो, त्यो कुरा देखाइरहेको छ। यो गाइडेन्सको लागि पुल गरेको। अब एफर्मेसनतिर जाउँ। यो कार्ड चाहिँ तपाईँले अप्सनल जसको लागि युज गरेको हो अहिलेको लागि चाहिँ, किनभने यो मैले युज गर्छु धेरै जस्तो। एफर्मेसन भनेको जो जसले मेनिफेस्ट गर्नुहुन्छ, जो जसलाई मेनिफेस्टेसन गर्न मनपर्छ अथवा विस माग्न मनपर्छ, यस्तो स्पेल जस्तै हो यो चाहिँ। यो हजुरले युज गर्नुभयो भने हजुरको लागि बेटर हुन्छ, लाइफमा पोजिटिभिटी ल्याउनको लागि हो यो चाहिँ। सो यो हजुरमा डिपेन्ड गर्छ, हजुरले यो स्पेल दिनकै भन्नुभयो भने राम्रो हो मर्निङमा। So it depends upon you है, यो त अप्सनल हो, हजुरको लागि युज गर्न मन छ भने गर्नुहोस्। मैले एउटा कार्ड मात्रै पुल गर्छु यहाँबाट, त्यही नै लिएँ। ल, I can decide today to recalibrate my energy and commit to love and joy. हो, यो तपाईँले मर्निङमा दिनकै उठ्ने बित्तिकै एकदमै फ्रेस माइन्ड हैन, फ्रेस माइन्ड भएको बेलामा, किनभने कहिलेकाहीँ हामी बिहान बिहान हाम्रो कति धेरै प्रेसर भइरहेको बेलामा नेगेटिभिटी अझै हुन्छ, बिहान कति स्ट्रेसफुल मर्निङ हुन्छ, त्यति बेलामा पनि तपाईँले युज गर्नुहुन्छ भने बेटर, तर एकदमै तपाईँको यो युज गर्नुभयो भने पोजिटिभिटी आउँछ। जो जसले मेनिफेस्ट गर्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ है यो कुरा चाहिँ। सो यो वर्ड तपाईँले बिहान स्पेल गर्नुभयो भने तपाईँको लाइफमा पोजिटिभिटी अट्र्याक्ट हुन्छ। एउटा म्याग्नेट हो यो, यो चाहिँ स्पेल म्याग्नेट हो, सुपर अट्र्याक्टर हो है, यो म्याग्नेट हो। ओके, सो यसलाई अलिकति मैले यस्तो गरेँ। ग्रुप नम्बर 1 को रिडिङ मलाई एकदमै एकदमै मन पर्यो, किनभने म आफैलाई पनि कति पोजिटिभिटी आयो है। ल, अब हामी यो हेर्ने है त, यो भनेको कुन चाहिँ मन्थ राम्रो, डे राम्रो, अहिले म भन्छु। Okay, so this is for group number 1. Okay, 11. Wow, 11 11 1 11 angel number, manifestation 11 11 meaning भन्दैछु मैले। मेनिफेस्टेसन, यो मेनिफेस्टेसनको कुरा आयो। नेक्स्ट भनेको तपाईँको 11 नम्बर एकदमै लकी हुनेवाला छ, अब लर्ड गणेशले भन्दै हुनुहुन्छ। नोभेम्बर र डिसेम्बर 11, नोभेम्बर र डिसेम्बर होइन, नोभेम्बर भनौँ, नोभेम्बर र डिसेम्बर दुइटै भन्छु म। नोभेम्बर डिसेम्बर एकदमै बेस्ट मन्थ हुनेवाला छ। त्यो भनेको नेपालीमा भन्नुपर्दाखेरि कार्तिक र मङ्सिर र पुस पनि पर्न आउँछ, तर मैले चाहिँ ठ्याक्कै भन्नुपर्दा एक्ज्याक्टली कार्तिक र मङ्सिर एकदमै बेस्ट हुन्छ। जे गर्नु मन छ हजुरलाई यो कार्तिक र मङ्सिरमा गर्नुहोस्। जसो केही कुराहरू अगाडि बढाउन मन छ, नयाँ केही भन्ने नयाँ बिगिनिङ गर्न मन छ भने बेटर हुन्छ। अनि 11 पोसिबल छैन यो दुईवटा मन्थमा भने पनि 11 नम्बर चाहिँ तपाईँको लागि एकदमै बेस्ट हुन्छ, वा 1 नम्बर पनि बेस्ट हुन्छ, 1 अथवा 11 है त। यो कुरा देखाउँछ तपाईँले सोच्नुभएको काम चाहिँ यो मन्थमा हुन्छ अथवा 11 विक्स, यति कुरा याद गर्नु, 11 डेजभित्र हुन्छ, 11 विक्सभित्र हुन्छ, वा 11 मन्थ्स भनेको तपाईँको अहिलेको 11 मन्थ, यो भन्न खोजेको फेरि 11 मन्थ्स पनि यसरी होइन, नोभेम्बर डिसेम्बर। ल तपाईँको सिचुएसन जुन छ त्यो अनुसार लिनु। जस्तो हजुरले कुन काम गर्दै हुनुहुन्छ यो मन्थभित्र होस् भनेर तपाईँले सोचिराख्नु भएको छ नि, हो त्यसको लागि हो। 11 विक्स, 11 डेज अनि 11 मन्थ्स अथवा यो नोभेम्बर र डिसेम्बर। ल so group number 1, such a beautiful reading. म आफैलाई पनि एकदमै पोजिटिभिटी आयो। Thank you so much for watching till the end है। अनि thank you so much Lord Ganesha for this positivity, for this positive message. अनि एउटा कुरा मैले भन्न बिर्सेँ, त्यो अब मैले यो रिडिङ पछि ठ्याक्कै यता स्क्रिनमा राखिदिन्छु। अघि तपाईँले जुन कार्ड चुज गर्नुभयो, ग्रुप नम्बर 1 लर्ड गणेशाको जुन पिक्चर युज गर्नुभयो त्यसको मिनिङ चाहिँ यो हो। हाई ग्रुप नम्बर 2, जो जसले चाहिँ यो पिक्चर चुज गर्नुभयो लर्ड गणेशाको, जो जसले चाहिँ ग्रुप नम्बर 2 चुज गर्नुभयो, यो चाहिँ उहाँहरूको लागि रिडिङ हो। Let's have a look के कस्तो अर्जेन्ट मेसेजेसहरू छ लर्ड गणेशाको तर्फबाट होइन। त्यसपछि चाहिँ हामी लास्टमा यो पिक्चरको मिनिङ हेर्छौँ। मैले अघि भनेको थिएँ दुवै पिक्चरले एउटा एउटा मिनिङ होल्ड गरेको छ भनेर, के चाहिँ रहेछ भनेर हामी चाहिँ त्यो लास्टमा हेर्ने। अहिलेको लागि चाहिँ हामी रिडिङ सुरु गरौँ। अब we will use 5 different cards today, तर सबैभन्दा फर्स्टमा हामी चाहिँ ट्यारो कार्ड नै युज गर्छौँ है त। ल so group number 2, let's have a look. आज हामीले करेन्ट एनर्जी पनि हेर्छौँ, त्यसपछि हामी अर्जेन्ट मेसेजेसहरू पनि हेर्छौँ। Thank you so much Lord Ganesha for everything. Okay, so this is for group number 2, let's have a look है त। Okay, so group number 2. Okay, यो अघि पनि आएको थियो यो कार्ड है, तर मैले इग्नोर गरेको थिएँ, तर यही कार्ड आयो, ठिकै छ। यही कार्ड नै दिन खोजिराख्नु भएको रहेछ एनर्जीमा चाहिँ। अब we will see message. Nice one फर्स्टमै, वाउ। ओके, सो यो चाहिँ अर्जेन्ट मेसेजको लागि पिक गरेको, यो चाहिँ एनर्जीको लागि पिक गरेको। ल सबैभन्दा फर्स्टमा चाहिँ मैले यता कतिजना पर्सनहरू चाहिँ फ्रस्ट्रेसनमा चाहिँ देखिरहेको छ है, फ्रस्ट्रेसन भइरहेको छ भन्ने कुरा देखिरहेको छ। अर्को भनेको चाहिँ मलाई अलिकति सेल्फ डाउट, केही न केही कुरा चाहिँ डिसिजन लिनुभएको तर अलिकति डाउट लागिरहेको मनमा भन्ने कुरा देखिरहेको छ, सेल्फ डाउट देखिरहेको छ। एउटा डिसिजन त लिनुभएको छ तर अलिकति आफूलाई त्यो डिसिजनमा अझै ट्रस्ट नलागेको भन्ने कुरा पनि देखिरहेको छ। अलिकति कन्फ्युजन पनि छ, नभएको होइन, कन्फ्युजन पनि देखिरहेको छ। तर तपाईँलाई यता एउटा मेसेज दिन खोजिरहेको छ, यता पनि गणेश तपाईँको एनर्जी देखेर नै मेसेज दिन खोजिरहेको छ। यताबाट के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ believe in yourself otherwise defeat is certain भनेर भन्छ यो कार्डले। त्यो भन्न खोजेको हजुरले आफू आफूमा बिलिभ गर्नु, नत्र त हजुरको हार हुन्छ, हजुरको फेलियर हुन्छ भनेर भनिरहेको छ। So you need to believe in yourself, you need to believe in what you do, you need to believe in What you wish, हजुरले के विस मागिराख्नु भएको छ, के गरिराख्नु भएको छ, त्यो कुरामा चाहिँ बिलिभ गर्नु पऱ्यो। जुन डिसिजन लिनुभएको छ लाइफमा, जुन पाथमा चलिराख्नु भएको छ अहिले हजुर, त्यो कुरामा चाहिँ तपाईँले फुल्ली विश्वास अब गरेर अगाडि बढ्नुपर्छ, नत्र चाहिँ तपाईँको फेलियर हुन्छ, नत्र चाहिँ तपाईँको हार हुन्छ भनेर भनिरहेको छ है त। त्यो कुरा त मलाई देखाएको छ। यहाँ कतिजना मान्छे हुनुहुन्छ जसलाई एडभेन्चर गर्न मनपर्छ भनेर पनि देखाउँछ। पर्सनालिटी हो हजुरको। अलिकति प्रोफेसनको कुरा गर्नुपर्ने हो भने, हजुरको करियरको कुरा गर्नुपर्ने हो भने हजुरलाई अलिकति बिजनेसतिर हल्का हजुरलाई लयर, डक्टर अथवा भनौँ न एउटा एडभाइजिङ गर्न मनपर्ने, नर्सिङतिर मनपर्ने त्यस्तो कुराहरू देखाउँछ। तर पर्टिकुलरली यही नै हुनुपर्छ भन्ने छैन, यो जस्ट जेनरल रिडिङ हो। सो मैले मेरो इन्टुएसनले जे भन्यो मैले त्यही नै भनिरहेको छु। सो मेरो कार्ड हेरेर भन्नुपर्दाखेरि चाहिँ अलिकति अहिले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ केही न केही कुरालाई लिएर तपाईँ स्ट्रेस पनि हुनुहुन्छ भन्ने कुरा देखिरहेको छ, नर्भसनेस पनि देखिरहेको छ। सो करेन्ट एनर्जीलाई अहिले हामी एक साइडमा राखौँ। हामी आजको हाम्रो मेन रिडिङ, आजको हाम्रो मेन पर्पस भनेको नै लर्ड गणेशको तर्फबाट अर्जेन्ट मेसेज हेर्ने हो। सो हजुरको लागि अर्जेन्ट मेसेज एकदमै ब्युटिफुल छ, केही टेन्सन लिनुपर्ने कुरा नै छैन। जो जो पर्सन चाहिँ सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि नयाँ लभ अफेयर देखिरहेको छ। जो जो चाहिँ अलरेडी रिलेसनसिपमा हुनुहुन्छ हजुरको रिलेसनसिप चाहिँ अब इम्प्रुभ हुने देखिरहेको छ, बेटर हुने देखिरहेको छ, अन्डरस्ट्यान्डिङ हुने देखिरहेको छ होइन। नेक्स्ट भनेको चाहिँ जो जो बिजनेस गर्दै हुनुहुन्छ उहाँहरूको लागि पार्टनरसिपको कुरा आउँदैछ, अफर आउँदैछ पार्टनरसिपको लागि, अथवा हजुर आफैले गर्न खोजिराख्नु भएको छ भने सरी, गो अहेड, किनभने हजुरको लागि एकदमै बेटर हुन्छ भन्ने कुरा पनि देखिरहेको छ होइन। नेक्स्ट भनेको मलाई हजुरको कम्फर्टेबल लाइफ देखिरहेको छ अब आउने दिनमा। यो एकदमै राम्रो हो है। हजुरलाई अलिकति भनौँ न त्यस्तो कार्ड देखेर चाहिँ एक्साइटेड फिल नहोला, तर एकदमै ब्युटिफुल मिनिङ हो यो कार्डको पनि। प्लेजर देखिरहेको छ क्या, एक्सेलेन्ट सोसियल लाइफ देखिरहेको छ अब आउने दिनमा है तपाईँको। त्यो मात्रै नभइकन parties, good friends, family, fun places, good health, prosperity सबै कुरा देखिरहेको छ एउटा कार्डमा। गुड हेल्थ, ह्याप्पिनेस, पपुल्यारिटी, जो जो चाहिँ युट्युबतिर हुनुहुन्छ भनौँ न, जो जो एउटा मिडिया फिल्डतिर हुनुहुन्छ उहाँहरूको लागि पपुल्यारिटी, गुड हेल्थ देखिरहेको छ होइन। एउटा गुड फ्रेन्ड्सहरू देखिरहेको छ, नयाँ साथी बन्ने अथवा हो त्यस्तै नै भनौँ पार्टिजहरू देखिरहेको छ, रमाइलो गर्ने एउटा एक्सलेन्ट लाइफ देखिरहेको छ अब आउने दिनमा गणेशको तर्फबाट। सो तपाईँको रिलेसनसिप पनि एकदमै फुलफिलिङ हुन्छ भन्ने कुरा देखिरहेको छ। अनि जो जो पर्सन स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको करेन्टली हजुरहरूले केही डिसिजन लिनुभएको छ आफ्नो लाइफमा केही गर्ने, भनौँ न एक्जाम दिँदै हुनुहुन्छ वा रिजल्टको लागि कुरिराख्नु भएको छ भने गुड न्युज देखिरहेको छ। त्यो मात्रै नभइकन अब्रोड जानेहरूको लागि पनि एउटा पोजिटिभिटी देखिरहेको छ, पोजिटिभ न्युज देखिरहेको छ। नेगेटिभ केही पनि छैन। गणेशको तर्फबाट अर्जेन्ट मेसेजमा नेगेटिभ कुरा छैन, पोजिटिभ कुरा छ। त्योभन्दा राम्रो के चाहियो होइन, पोजिटिभिटी छ भनेर देखिरहेको छ। एकदमै यस यस डेफिनेटली यसवाला कार्ड हो। यस र नो क्वेसन माइन्डमा छ भने चाहिँ डेफिनेटली यसवाला कार्ड हो। मैले फेरि पनि भन्छु, प्लेजर होइन, तपाईँको एकदमै नयाँ आइडियाजहरू चाहिँ माइन्डमा आउँछ, त्यो आइडियाजलाई चाहिँ तपाईँले युज गर्नु पर्यो अब भनेर पनि एउटा एडभाइस दिइराख्न खोजिराख्नु भएको छ लर्ड गणेशले। एकदमै अब यति कुरा याद गर्नु, बिजनेस गर्नेहरूको लागि एउटा प्रस्पेरिटी पनि देखिरहेको छ, केही न केही कुरा अचिभ हुन्छ पनि भनिराखेको छ क्या। तपाईँले के अचिभ गर्न खोजिराख्नु भएको छ अहिले, तपाईँ कुन कुरालाई खेदिराख्नु भएको छ होइन, कुन कुरालाई तपाईँले चेस गरिराख्नु भएको छ। मैले भन्न खोजेको चाहिँ त्यो कुरालाई तपाईँले चेसै गर्नु पर्दैन, अब त्यही कुरा तपाईँको सामु आउँछ, त्यही कुरा तपाईँको अगाडि आउँछ भनेर भनिरहेको छ क्या। तपाईँले जुन कुरालाई यत्रो लामो समयदेखि नै चेस गरिराख्नु भएको छ, खेदिराख्नु भएको छ नि, त्यो कुरा चाहिँ तपाईँको अब आफ्नो सामु अगाडि आउँछ भनिरहेको छ। अचिभमेन्ट, एउटा अचिभमेन्ट देखिरहेको छ। डेफिनेटली यो कार्डले अचिभमेन्ट नै भनेर भन्छ है, मैले यत्तिकै पनि भनेको होइन। एउटा प्लेजर, एउटा एक्सेलेन्ट लाइफ भने नि मैले अघि जस्तै, good health, good family life, fun, happiness, popularity, relationship पनि फुलफिलिङ, सिङ्गलहरूको लागि पनि बेटर हो है। अब जो जो रिलेसनसिपमा हुनुहुन्छ उहाँहरूको लागि पनि बेटर हो। करियरलाई लिएर जो एकदमै फोकस्ड हुनुहुन्छ उहाँहरूको लागि झन् राम्रो हो। एकदमै क्ल्यारिटी मिल्छ। अब चाहिँ लाइफमा जुन कुराहरू चाहिँ अगाडि बढेको थिएन जस्तो हजुरलाई फिल भयो नि, त्यो कुरा चाहिँ अब अगाडि बढ्छ भनिरहेको छ। यता मैले जुन कार्ड भने नि, believe in yourself otherwise तपाईँको फेलियर हुन्छ, failure is certain, defeat is certain भनेको थियो नि, यो कुरालाई लिएर गणेशले अर्जेन्ट मेसेज दिन खोजेको जस्तै हो। गिभ अप नगर्नु, बिलिभ इन your self, जुन कुरा हजुरले गर्दै हुनुहुन्छ त्यो कुरामा 100% ट्रस्ट राख्नु, तपाईँ जुन पाथमा हुनुहुन्छ, तपाईँ जुन वेमा हुनुहुन्छ, तपाईँ राइट वेमा हुनुहुन्छ भनेर भन्न खोजिरहेको छ लर्ड गणेशले। So don't worry about it, तपाईँ राइट वेमा हुनुहुन्छ। तपाईँले अब भने नि मैले एक्सलेन्ट लाइफ हासिल गर्नुहुन्छ। तपाईँको लाइफमा अब एउटा ब्लेसिङ जस्तै आउँदैछ, एउटा अचिभमेन्टहरू आउँदैछ, एउटा मिरेकल हुनेवाला छ, एउटा म्याजिक भनौँ न, त्यस्तो कुराहरू हुँदैछ क्या, आउँदैछ डेफिनेटली। जो जो पर्सन चाहिँ बर्थ एउटा त्यो फेजमा हुनुहुन्छ नि, प्रेग्नेन्सी फेजमा, हो उहाँहरूको लागि पनि एकदमै राम्रो छ। तपाईँहरूको लागि पोजिटिभ न्युजहरू छ। जो जो चाहिँ म्यारिजको लागि अगाडि बढ्न खोजिराख्नु भएको छ, हजुरहरूको लागि म्यारिजको लागि एउटा अफर आउँछ भन्ने कुरा देखिरहेको छ, लभ अफेयर देखिरहेको छ, म्यारिज देखिरहेको छ, ह्याप्पी टाइम्स, कति राम्रो कार्ड, फ्रुटफुलनेस, एकदमै वार्म कार्ड आएको छ हजुरहरूको लागि है। यति चाहिँ भन्छु लर्ड गणेशको तर्फबाट तपाईँको इमोसनल लाइफ चाहिँ अप्स एन्ड डाउन्स हुँदैन, किनभने कहिलेकाहीँ हाम्रो लाइफमा सबै कुरा बेटर हुँदा पनि इमोसनल लाइफ कति अप्स एन्ड डाउन्स हुन्छ नि, एक दिन रुने, भोलि एकदमै फ्रस्ट्रेसन हुने, अर्को दिन ह्याप्पी हुने, त्यस्तो होइन। तपाईँको ब्यालेन्समा जान्छ लाइफ। तपाईँको अहिले ह्याप्पी हुनुहुन्छ भने ह्याप्पी नै भएर अगाडि बढ्छ अब आउने दिनहरूमा भनेर भनिरहेको छ है त। सबैलाई हो यो, त्यो कुरा देखिरहेको छ। ल अब हामी अरू कार्डहरू पनि हेरौँ। ल ग्रुप नम्बर 2 के छ है त लर्ड गणेशको तर्फ। Let's have a look. Master card चाहिँ के छ? ल म यो कार्ड लिँदिनँ, एउटा मात्रै दुइटा मात्रै खसेको भए म त्यही नै लिन्थेँ, तर एकदमै धेरै कार्डहरू खस्यो। यो कार्ड एकदमै सफल गर्न गाह्रो छ क्या, राउन्ड छ नि र स्लिपरी छ क्या हल्का। यो कार्ड लिएँ मैले, फर्स्ट वान, सेकेन्ड वान यही लिएँ। ओके, व्हील अफ फर्च्युन। ल मेरो एउटा नेल नभएर कस्तो वियर्ड देखिरहेको छ, it's okay. ल हेरौँ है त। अब यहाँ थाहा पाउनु पर्ने कुरा अर्को के छ ग्रुप नम्बर 2 को लागि भनेर भन्नुपर्दाखेरि मैले यता एकदमै राम्रो कार्ड पाएँ। त्यो भन्न खोजेको चाहिँ एउटा wheel of fortune, this is your time भनिरहेको छ for group number 2। Wheel of fortune भन्न खोजेको हजुरको घुमिफिरी हजुरको पालो आयो भन्न खोजेको, टर्न फर बेटर। तपाईँको यो जुन व्हील छ नि यत्तिकै अड्किरहेको थियो, अब घुम्छ भन्न खोजेको हो। तपाईँको कति धेरै काम अड्किरहेको थियो, तपाईँले सोचेको काम जुन नभइरहेको थियो अब हुन्छ, त्यो यसरी घुम्छ, तपाईँको टर्न आयो भन्न खोजिरहेको छ। व्हील अफ फर्च्युन भनेको करियर सक्सेस पनि हो है। हजुरले जे गर्न खोजिराख्नु भएको छ, जुन तपाईँ, मैले अघि भने नि, तपाईँ जुन बाटोमा हुनुहुन्छ त्यो तपाईँ राइट बाटोमा हुनुहुन्छ, तपाईँ राइट पाथमा हुनुहुन्छ, तपाईँले यो कुराले सक्सेस दिन्छ, तपाईँले जस्ट आफूमा बिलिभ मात्रै गर्नु पर्यो भनेर देखाइरहेको छ क्या। तपाईँले त्यति मात्रै बुझ्नुपर्छ, अरू केही पनि छैन। तपाईँको रिजल्ट छ नि, पास्ट एक्सनहरू जुन तपाईँले गर्नुभयो, पास्ट एक्सन भन्न खोजेको हजुरले जति मेहनत गर्नुभयो, तपाईँको पास्ट एक्सन चाहिँ जे थियो त्यो अनुसारको चाहिँ लर्ड गणेशले तपाईँलाई ब्लेसिङ दिनेवाला छ। त्यही अनुसार चाहिँ लर्ड गणेशले तपाईँको लागि भनौँ न ब्लेसिङ अथवा तपाईँको लागि वर्क गर्नेवाला छ, तपाईँको डेस्टिनीको लागि। त्यो कुरा देखाउँछ क्या, जुन कसैले पनि कम्प्लिटली बुझ्न सकिरहेको छैन र बुझ्दैन पनि, किनभने तपाईँको करेन्ट प्रब्लम्सहरू एन्ड हुन्छ अनि अचानक कताबाट लक आउँछ भनिरहेको छ। त्यो भन्न खोजेको कहिलेकाहीँ यस्तो हुन्छ कि हजुरको याद गर्नुभयो एउटा कति कुराहरू चाहिँ कस्तो हुन्छ भन्दा कति धेरै काम तपाईँको राम्रो भइरहेको जस्तो लाग्ने, तर लास्टमा गएर लकले साथ नदिने हुन्छ नि हो। तर तपाईँको यता चाहिँ के छ त भन्दाखेरि तपाईँको फर्स्ट फर्स्टमा तपाईँले काम सुरु गर्दाखेरि अथवा केही गर्दाखेरि अलिकति काम नबनेको जस्तै हुन्छ नि, काम जे गरे पनि अलिकति राम्रो नभएको जस्तो हुने, तर लास्टमा गएर लक हुने, लक आउने र तपाईँले जित्ने भन्न खोजेको हो। तपाईँलाई लकले साथ दिन्छ र तपाईँको नै जित हुन्छ भनिरहेको छ है त यहाँ ग्रुप नम्बर 2 हजुरको लागि यही नै भनिरहेको छ यो कार्डले चाहिँ। नेक्स्ट भनेको तपाईँको लागि यहाँ सोर्ड आएको छ। त्यो भन्न खोजेको अब मिनिङ त दिन्छ, कति धेरै मिनिङ हुन्छ। सो मैले अझै पनि भन्छु, जुन जुन रेजोनेट गर्छ त्यही त्यही लिनु। मलाई मुभमेन्ट पनि देखिरहेको छ होइन, मुभमेन्ट हुन्छ भनेर देखिरहेको छ। करेन्ट प्रब्लमहरू एन्ड हुन्छ, तपाईँ मुभमेन्ट गर्नुहुन्छ, तपाईँलाई कसैले पनि रोक्न सक्दैन भन्न खोजेको। तर तपाईँ अलिकति तपाईँको मुड स्विङ्स चाहिँ हुन्छ भनेर देखाइरहेको छ। तपाईँ धेरै रिसाउनुहुन्छ किनभने तपाईँले सोचेको काम तपाईँले गर्न खोज्दाखेरि भने नि कति धेरै अलिकति कठिनाइ हुन सक्ला, तर आफूमा बिलिभ गर्नु, तपाईँ राइट पाथमै हुनुहुन्छ होइन। अलिकति तपाईँलाई रिस उठ्न सक्ला, के के हुन सक्ला काम नबनेको देखेर, त्यो कुरालाई लिएर चाहिँ तपाईँ अलिकति फ्रस्ट्रेट नहुनु होइन। त्यो कुरालाई लिएर मान्छेदेखि रिसाउने अथवा भनौँ न केही कुरा आफूदेखि आफूलाई रिस उठ्ने अथवा भनौँ न मुड स्विङ्स, रिस, त्यस्तो सबैलाई कन्ट्रोलमा राख्नु। तपाईँ अलि अब आउने दिनमा तपाईँलाई अलिकति रिस उठ्छ जस्तो कुरा पनि देखाइरहेको छ है। अलिकति झगडा हुनसक्छ क्या त्यो कारणले गर्दाखेरि, मलाई त्यही नै देख्छ है, झगडा हुने अलिकति चान्सेसहरू देखिरहेको छ। सो अलिकति कन्ट्रोल गर्नु त्यो कुरालाई चाहिँ अनि अगाडि बढ्नुहोस्, त्यो कुरा पनि देखिरहेको छ। मलाई यहाँ कतिजना मान्छेहरू कन्फ्युजनमा हुनुहुन्थ्यो कार्ड चुज गर्ने बेलामा भनेर देखिरहेको छ है। तपाईँले 1 पनि चुज गर्न खोजिराख्नु भएको थियो होला कतिजना, 50% हजुरहरू चाहिँ, तर हजुरहरूले 2 नै चुज गर्नुभयो। सायद हजुरहरूलाई केही मिनिङ छ कि भनेर मैले भनेको कारणले गर्दा अलिकति कन्फ्युजन भएर ल यही नै भनेर चुज गर्नुभएको होला। यदि 1 पनि हेर्न मन छ भने हेर्नुहोस् है त, त्यस्तो नगर्नु किनभने आफ्नै लागि राम्रो हो। कसरी त्यसरी कन्फ्युजनमा कार्ड चुज गर्नु हुँदैन पनि, दुवै चुज गर्नु अनि क्लेम गर्नु, जुनमा लाग्छ त्यही, तपाईँको सिचुएसन अलिकति कनेक्ट जुनमा हुन्छ त्यही क्लेम गर्नु। ल म फेरि रिडिङमा आएँ। मैले भने अलिकति रिसहरू कन्ट्रोल गर्नु, तपाईँ आफ्नै राइट पाथमा हुनुहुन्छ, तपाईँलाई कसैले रोक्न पनि सक्दैन। अब तपाईँको नै जित हुन्छ, तपाईँले जेसुकै गर्नुहोस्, कोही मान्छेले तपाईँलाई इभिल I भन्छ नि त्यसलाई हो, त्यो पनि गर्न सक्दैन, राख्न सक्दैन, हेर्न सक्दैन। इभिल I पनि तपाईँलाई प्रोटेक्सन गर्छ होइन, त्यो कुरा देखाउँछ इभिल आईले। तपाईँलाई कोही कसैले पनि त्यसरी उ गर्न सक्दैन, रोक्न सक्दैन भन्ने कुरा देखाइरहेको छ। तपाईँ राइट पाथमा हुनुहुन्छ, सक्सेस तपाईँको नै छ, तपाईँको करेन्ट प्रब्लम्सहरू पनि एन्ड हुनेवाला छ, एक्सिलेन्ट लाइफ हुनेवाला छ, तपाईँको नयाँ love affair, marriage, happiness, good health, prosperity सबै छ, बेटर लाइफ है त। ल अरू हेरौँ के के कस्तो छ। न्यू जबको लागि खोजिराख्नु भएको कतिजना उहाँहरूको लागि पनि एकदमै, हजुरहरूको लागि जो जो नयाँ जबको खोजीमा हुनुहुन्छ हजुरहरूको लागि एकदमै बेटर हुन्छ। कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ डिसिजन लिने बेलामा सधैँ इन्टुएसनको कुरा भनौँ न, इन्टुएसन युज गर्ने, इन्टुएसनको कुरा सुन्ने, मैले यो बारम्बार भन्छु। प्रोटेक्सन, ल अब यो ब्लेसिङ हो है, तपाईँलाई प्रोटेक्ट गरिरहेको छ, तपाईँलाई कसैले रोक्न सक्दैन। मैले भने नि अहिले भन्छु है त यो कुरा एकछिन। अटम, सो हजुरले कुन काम गर्न खोजिराख्नु भएको छ यो अटमतिर हुन्छ भनेर भनिरहेको छ। अटम भनेको फल नै हो होइन। सो तपाईँको सुन्नु है, यो अटम जुन छ नि, यो अटम सिजनमा चाहिँ तपाईँले सोचेको काम चाहिँ तपाईँको पुरा हुन्छ भनिरहेको छ। तपाईँले जेसुकै सोचेको होस्, तपाईँको wishes, stability, wow, stability. Okay, last one is rebirth. Okay, ल सुन्नु है त, हजुरको जुन प्रोटेक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अघि पनि भने म्याजिक हो यो। प्रोटेक्सन भनेको चाहिँ you are protected by Lord Ganesha, यति कुरा चाहिँ याद गर्नु। You are protected by universe, you are protected by Lord Ganesha भनेर भनिरहेको छ। हजुरले जुन काम गर्न खोजिराख्नु भएको छ, हजुर जुन पाथमा हुनुहुन्छ, हजुरले जे डिसिजन लिए पनि तपाईँले तर इन्टुएसनको कुरा चाहिँ सुन्नु कन्फ्युजनमा हुनुहुन्छ भने, तर हजुरले अहिले जुन डिसिजन लिनुभएको छ त्यो डिसिजन चाहिँ हजुरको लागि राइट हो, हजुर रङ हुनुहुन्न। यो डिसिजनले चाहिँ हजुरलाई धेरै कुरा ब्लेसिङ्सहरू लिएर आउँछ, धेरै स्टेबिलिटी लिएर आउँछ भनेर पनि भनिरहेको छ। हजुरले जुन डिसिजन लिनुभएको छ अहिले लाइफमा त्यो डिसिजन राइट हो। त्यो डिसिजन लिनु भएको छैन भने इन्टुएसनको कुरा सुन्नु र त्यो डिसिजन लिइहाल्नुहोस्। हजुर जो जसले चाहिँ डिसिजन लिनुभएको छ, जो जो चाहिँ आफ्नो काम सुरु गरिसक्नुभयो, आफूले डिसिजन लिएर अगाडि बढिसक्नुभयो, उहाँहरूको लागि चाहिँ तपाईँले जुन डिसिजन लिनुभएको त्यो एकदमै करेक्ट छ। तपाईँ राइट पाथमा हुनुहुन्छ, करियरमा होस्, लभ लाइफमा होस् वा जेसुकै कुरामा होस्, तपाईँलाई कसैले रोक्न पनि सक्दैन। सक्सेस तपाईँकै हुन्छ, स्टेबिलिटी तपाईँकै हुन्छ भनेर भनिरहेको छ। स्टेबिलिटी भनेको स्टेबल हुनु होइन, एउटा स्टेबिलिटी कसरी भन्ने, स्टेबल हुनु। हजुरले अब घर बनाउन खोज्दा हामी स्टेबल, म स्टेबल मान्छे भइसकेँ, मेरो घर छ, मेरो जब पनि छ, म एकदम स्टेबल छु, सबै कुरा भइसक्यो भन्छ नि, हो स्टेबिलिटी देखिरहेको छ क्या एउटा।
तपाईँ राइट पाथमा हुनुहुन्छ, तपाईँलाई कसैले पनि रोक्न सक्दैन। तपाईँलाई प्रोटेक्सन, तपाईँलाई गडले, युनिभर्सले, लर्डले पनि तपाईँको फ्यामिलीलाई प्रोटेक्ट गरिरहेको छ, हजुरलाई प्रोटेक्ट गरिरहेको छ, हजुरको लभड वान्सलाई प्रोटेक्ट गरिरहेको छ, होइन? Good health, good life, prosperity, त्यस्तो कुराहरू देखाउँछ। सरी, अलिकति क्यामेरा उ भयो। ल है, यो कुरा देखाइरहेको छ, एकदमै beautiful reading. Okay, next one भनेको हजुरको अटम। सो अटम भन्न खोजेको चाहिँ हजुरले जुन काम इच्छा गर्नुभएको छ, जुन काम तपाईँले सोचिराख्नु भएको छ, त्यो काम चाहिँ तपाईँको यो सिजनमा पुरा हुन्छ भन्न खोजेको। अटम भनेको अहिले पनि हो, यो दसैँ तिहार भनेको यो अटम फल सिजन हो। सो यो पनि हो है त। हजुरको जुन काम हजुरले सोच्नु भएको छ त्यो चाँडै नै हुन्छ, यही अटम सिजनमा नै हुन्छ भनेर भनिरहेको छ। तपाईँको यही सिजनमा काम बन्छ भनिरहेको छ है। हजुरले के काम गरिराख्नु भएको छ। रिबर्थको कुरा आउँदाखेरि मलाई नयाँ साइकल, नयाँ बिगिनिङको पनि कुरा आउँछ है। एउटा रिबर्थ हुनु भनेर भनिरहेको छ। रिबर्थको अर्को के कुरा पनि हुन्छ भन्दाखेरि कुनै जमानामा हजुरको कुनै काम रोकिएको थियो भने त्यो काम अहिले पुरा हुन्छ। कुनै जमानामा हजुरले कुनै कुरा विस गर्नुभएको थियो, पुरा भएन भने अब पुरा हुन्छ, त्यो कुरा पनि मिल्छ है त। धेरै मिनिङ दिन्छ, तर त्यति मैले जुन भने त्यो कुरामा पनि एउटा हुन्छ। जे होस् तपाईँको विसेस पनि फुलफिल हुन्छ। जुन कुराको तपाईँले विस माग्नु भएको थियो अनि तपाईँले गिभअप गर्नुभयो होला, यो त पुरा हुँदैन होला भनेर हजुरले मनमा राख्नुभयो, त्यो होइन, त्यो पनि पुरा हुन्छ भनेर भनिरहेको छ। ल अब हामी गाइडेन्सतिर लागौँ है, के दिन्छ यसबाट मेसेज हेरौँ। ल, लर्ड गणेशको एडभेन्चर, ट्राभलिङ। अब जो जो पर्सन ट्राभलिङ गर्न खोजिराख्नु भएको छ, अब्रोड जाने प्लान छ, त्यो पाथमा हुनुहुन्छ भने झनै राम्रो। एक्जिस्टेन्स, ओके, सरी। ल सो जो जो पर्सन चाहिँ ट्राभलिङ गर्न सोचिराख्नु भएको छ होइन, हजुरहरूको लागि एकदमै बेटर छ। एडभेन्चर कुराको एडभेन्चर देखिरहेको छ, हजुरहरूको लागि एकदमै बेनिफिसियल पनि हुन्छ भनिरहेको छ। जो जो चाहिँ ट्राभलिङ गर्न सोचिराख्नु भएको छैन उहाँहरूको लागि एडभाइस हो, यदि कन्फ्युजनमा हुनुहुन्छ भने झनै राम्रो। तर तपाईँको लागि यो गाइडेन्स चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ धेरै वर्क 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 भनेर पनि स्ट्रेस नलिनु, अलिकति एडभेन्चर गर्नुहोस्, अलिकति घुमफिर गर्नुहोस् भनेर एउटा गाइडेन्स दिन खोजिरहेको छ होइन। तपाईँले अलिकति स्ट्रेस धेरै नलिनु, अलिकति भनौँ न बाहिरी वर्ल्डहरू पनि हेर्नु भनेर पनि भन्छ है त। एउटा गाइडेन्स जस्तै हो, तपाईँलाई यो गर्नुभयो भने अलिकति बेटर हुन्छ भनेर युनिभर्सले भन्न खोजेको हो, लर्ड गणेशले भन्न खोज्नु भएको हो खासमा होइन। ल अब लास्टली हामी अफर्मेसन हेर्छौँ। अफर्मेसन भनेको चाहिँ जो जो पर्सनले मेनिफेस्ट गर्नुहुन्छ, जो जसले मेनिफेस्टेसनमा बिलिभ गर्नुहुन्छ होइन, उहाँहरूको लागि हो यो चाहिँ खासमा। तर नगर्नु हुनेहरूले पनि अब कतिलाई मेनिफेस्टेसन मेथड पनि थाहा छैन भने चाहिँ जो जसले विस माग्नुहुन्छ हजुरहरूले चाहिँ यो स्पेल चाहिँ डेली लाइफमा युज गर्नुभयो भने लाइफमा पोजिटिभिटी आउँछ, त्यसको लागि मात्रै हो। यो अप्सनल हो, यो गर्दा पनि भयो नगर्दा पनि भयो, तर गर्दा झनै राम्रो है। ल के चाहिँ छ त ग्रुप नम्बर 2 को लागि? So I'm in awe, है, I'm in awe of the magnificent guidance that's available to me. So यो कार्ड युज गर्नुभयो, यो वर्ड जुन छ I'm in awe of the magnificent guidance that's available to me, यो युज गर्नुभयो तपाईँले डेली लाइफमा बिहान उठेर होइन, एकदमै फ्रेस माइन्डमा भने हजुरको लागि पोजिटिभिटी धेरै आउँछ, पोजिटिभिटी धेरै तपाईँको लाइफमा एन्टर हुन्छ भन्ने कुरा देखिरहेको छ। ल अब हजुरले कुन चाहिँ गर्नुहुन्छ त? अब भनौँ कुन चाहिँ भन्दा पनि विशेष माग्दा पनि ठिक छ, तर हजुरले अब यो गाइडेन्स फलो गर्नुभयो लर्ड गणेशबाट पनि झनै राम्रो। I'm in awe of the magnificent guidance that's available to me यस्तो भनेर बिहान एकचोटि मात्रै भन्दा पनि, मनैदेखि भन्दा पनि हजुरको लाइफमा पोजिटिभिटी एन्टर हुन्छ भनेर भनिरहेको छ। जो जसले मेनिफेस्ट गर्नुहुन्छ उहाँहरूको लागि धेरै बेटर हो है यो चाहिँ, यो अप्सनल हो। ल अब नम्बर हेरौँ है त, कुन मन्थ चाहिँ हजुरको लागि हजुरले सोचेको जस्तो काम बन्छ अथवा ठ्याक्कै नम्बर्सहरू lucky for group number 2। Okay, है त। नम्बर 10, अक्टोबर। अक्टोबर पनि हो, नेपाली पनि हेरौँ, नेपाली हाम्रो पढ्न आउँछ पुसमा होला है, के छ है, पुस, माघ, फागुन, चैत, पुसमा, पुस अथवा यो अक्टोबरमा पनि हजुरको काम बन्न सक्छ, अथवा पुसमा, पुसतिर अथवा अक्टोबरतिर, अथवा तपाईँको 10 हप्तापछि, 10 दिनपछि, 10 महिनापछि, जुन चाहिँ मिल्छ त्यही लिनु। हजुरको अहिले जुन काम गरिराख्नु भएको छ, जुन सिचुएसन हजुरको अहिले छ, त्यसलाई लिएर चाहिँ कहिले काम बनोस् भनेर हजुरले सोच्नु भएको छ, ठ्याक्कै मैले भन्नुपर्दाखेरि 10 महिनापछि वा 10 दिनपछि वा 10 हप्तापछि वा अक्टोबर, यही अक्टोबरमा कि त पुसमा, यतिभरिमा एउटामा तपाईँले चुज गर्नुहोस् है त। चुज गर्नुभन्दा पनि तपाईँले क्लेम गर्नुहोस्, किनभने हजुरले जुन काम गरिराख्नु भएको छ, ठ्याक्कै कुन महिना सोचिराख्नु भएको छ त्यसमा पनि हुनसक्छ, त्यसमा पनि पढ्न आउन सक्छ। ल ल, अब मैले जुन मिनिङ भन्छु भनेर भनेको थिएँ त्यो कार्डको, त्यो चाहिँ ठ्याक्कै यो रिडिङ पछि ठ्याक्कै अब आउँछ, त्यो हेर्नुहोस्। Thank you so much group number 2 for watching the video till the end होइन। I wish you all the success अनि all the happiness. Thank you so much. अब जुन मिनिङ छ त्यो चाहिँ ठ्याक्कै यो हो है त, हेर्नुहोस् है त।